यो जुन घटनाक्रम भएको छ नेपालमा लोकतन्त्रको आधार स्तम्भहरू खडा गर्ने वा खडा गर्ने अभियानमा रहेका एउटा लोकतान्त्रिक पार्टी जुन ध्रुवीकरण, गुट वा आधिकारिक रूपमा टुक्रा भएको छ, यो कुनै पनि लोकतान्त्रिक राजनीतिक अभ्यास गर्ने दलको लागि सुखद कुरा होइन। लोकतन्त्र, लोकतान्त्रिक अभ्यासहरू यसरी कमजोर हुनु कसैको लागि पनि राम्रो होइन। त्यसैले गर्दाखेरि हाम्रो गम्भीर सरोकार छ र हामी दुखी छौँ यो कुरामा। तर यो ध्रुवीकरण र टुक्रा वा गठबन्धन तीनवटै कुरा कि त सिद्धान्तको आधारमा हुन्छ कि त सङ्ख्याको आधारमा हुन्छ। यो भएको ध्रुवीकरण र टुक्रा चाहिँ सिद्धान्त र दर्शनको लागि भएको होइन, यो सङ्ख्या र पदको लागि भएको हो। त्यसैले गर्दा त्यो अर्को दुःखद कुरा हो फेरि, किनकि सैद्धान्तिक विचलन वा सैद्धान्तिक मन्थन यस्तो यस्तो कारणले गर्दा होइन, म जनकपुरको मान्छे, म यो शास्त्रार्थको भ्याल्यु बुझ्छु, त्यसको महत्त्व बुझ्छु। त्यसरी कुनै नयाँ विचार उत्पादनको लागि, देशको लागि नयाँ रणनीतिको लागि, देशको लागि नयाँ दर्शनको लागि, कार्यनीतिको लागि भएको बहसहरू र त्यो उसमा कुरा नमिलेर टुक्रिएको हुँदा अर्को कुरा हुन्छ। तर यो त के भयो भने सङ्ख्यागत रूपमा र पदको लागि भएको, त्यसैले गर्दा त्यो अर्को नराम्रो कुरा हो। तेस्रो सरोकारको विषय भनेको यसले गर्दा निर्वाचनमा कतै नकारात्मक प्रभाव पर्ला कि भन्ने र हिजो नै हामीले एउटा राजनीतिक दल र जिम्मेवार राजनीतिज्ञको रूपमा विभिन्न सरोकार र सरकार दुवै साझेदारहरूलाई हामीले अनुरोध नै गऱ्यौँ कि तपाईँहरूले विशेष सहजीकरण गर्नुपर्छ है यो अवस्थामा। यसैले गर्दा यसैमा खेलेर निर्वाचन नचाहनेहरूले यसैलाई निर्वाचन नगर्ने बहानाको रूपमा प्रयोग नगरोस् है भनेर हामीले त्यो अनुरोध पनि राखेका छौँ।
अब भनेपछि कतिपयले के भन्दैछ भने डेमोक्रेटिक पार्टी कङ्ग्रेस फुटेपछि अब यसको प्रत्यक्ष फाइदा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा पुग्छ, कङ्ग्रेसमा फ्रस्ट्रेटहरूले चाहिँ अब रासोपातिर मत हाल्छन् भन्ने पनि व्यापक एउटा एनालाइसिस भएको छ। त्यो खालको फ्रस्ट्रेसनहरू रासोपामा आउने सम्भावना छ।
त्यसरी सोच्नु हुँदैन राजनीतिमा। छिमेकीको घर आगो लाग्यो त्यसैले मेरो घरको भाडाको मूल्य बढ्छ भनेर त्यो रमाउने भनेको त समाज त त्यही हो नि त फेरि, होइन? समाज त त्यही समाज बिग्रिरहेको छ। राजनीतिक संस्कार त यही देशको त्यो ध्रुवीकरण भइराखेको छ, पोलराइजेसन भइराखेको छ, ग्लोबली कहाँ के कुरा गरिराखेको हुन्छ। मैले केही महिना अगाडि सदनमा भनेको पनि थिएँ कि जियो पोलिटिक्स र जियो इकोनोमिक्समा हामीले सोच्नुपर्ने कुरा किन सोचिराखेको छैनौँ। कम्बोडियामा सोलारको कार्बन उत्पादन अमेरिकाले किन्दैन भन्दा इन्डिया र मलेसियाले त्यसमा बिड गरेर म किनिदिन्छु भन्ने, बोइङ चाइनाले किन्दिनँ भन्दाखेरि मलेसियन एयरलाइन्स र इन्डियन एयरलाइन्सले त्यसमा बिडिङ गर्न थाल्ने, उताको जियो पोलिटिक्स र जियो इकोनोमिक्स अर्कै फेजमा अर्कै लेभलमा छ। हामी चाहिँ जहिले पनि यो सभापतिको कार्यकाल कति यो कुराहरूमा किन अड्किरहेको छौँ, किन एउटा सिस्टमले काम गर्दैन भनेर। र अर्को पाटोबाट हामीले के पनि हेरिराखेको थियौँ भने हिजो राति नै म अध्ययन गर्दै थिएँ कुन कुन बुँदामा उहाँहरूको विमति भएर त्यो टुक्रिन पुग्यो भनेर। तर अर्कोतिर मलाई खुसी के लागिरहेको थियो, जुन 9वटा बुँदा उहाँहरूले शर्त राख्नुभयो त्यो सबै शर्तहरू र त्यो सबै परिकल्पनाहरू हाम्रो सुरुवाती अभ्यास हो राष्ट्रिय स्वतन्त्र पार्टीको लागि, कि सभापतिले दुई कार्यकाल मात्र राजनीतिक नेतृत्व गर्ने, होइन?
तपाईँको गगनजीहरूको तपाईँले पढ्दाखेरि
उहाँहरूले जुन कुराको लागि लडाइँ गरिरहनु भएको छ त्यो कुरा त हामीले सुरुवातमै लिखित भएर नै पार्टी सुरु गरेको हो। भनेपछि हामी कहाँ त्यो कुराहरूको लागि लडाइँ गर्नै पर्दैन, किनकि 2079 साल असार 7 गते राष्ट्रिय स्वतन्त्र पार्टी दर्ता हुँदै गर्दा नै उहाँहरूले जुन कुराको लागि त्यहाँ नेताहरूसँग अर्को पुस्तासँग लडिरहनु भएको छ त्यो कुरा त हाम्रो सुरुको आधार नै हो, होइन? यहाँ यस्तै हेर्नुहोस्, हामी कहाँ प्राइमेरी इलेक्सन हुन्छ, हामी कहाँ रिपिटेडली समानुपातिकमा बस्न पाइँदैन, हामी कहाँ सभापतिज्यूले दुई कार्यकालभन्दा बढी म जाँदिनँ, ल्याटरल इन्ट्रीको प्र्याक्टिस हुन्छ, स्वर्णिम वाग्लेहरू जस्तो व्यक्ति एकैचोटि पार्टीमा आउनुहुन्छ, एउटा जिम्मेवार पद पाउनुहुन्छ, यो सबै कुराको प्र्याक्टिस त हामी कहाँ अलरेडी भइरहेछ। र हामीले पाएको सम्भावित राजदूतको पद, राष्ट्रिय योजना आयोगको अरू विभिन्न पदहरूमा पनि हामीले व्यक्तिगत क्षमता र पृष्ठभूमिको आधारमा उहाँहरूलाई त्यो पद दिएको छौँ। मेरो फुपूको छोरा पर्यो, आफन्त पर्यो वा मलाई पैसा दियो त्यो आधारमा होइन। भनेपछि उहाँहरू जुन बुँदाहरूको लागि लडाइँ गर्दै हुनुहुन्छ त्यो त हाम्रो फन्डामेन्टल प्र्याक्टिस र त्यहीँबाट सुरु भएको पार्टी हो। र त्यो कुराले गर्दा हामी एक कदम अगाडि रहेछौँ यो सुसंस्कृत संस्कृत राजनीतिमा। र अर्को परिष्कृत राजनीतिमा पनि उहाँहरूभन्दा हामी एक कदम अगाडि रहेछौँ र हामीका एटलिस्ट त्यो बुँदाहरूको लागि लडाइँ गर्नु पर्दैन भन्ने कुरामा म अलि आफू सन्तुष्ट पनि भइरहेको थिएँ।
गगन थापाजीहरूलाई के सजेस्ट गर्न चाहनुहुन्छ? उहाँहरूले पनि पुस्तान्तरणको कुरा उठाउनु भएको हो।
एउटा कुरा, यो देशमा पुस्तान्तरण, राजनीतिक पुस्तान्तरणको लागि लडाइँ सुरुवात गर्ने व्यक्ति गगन थापा नै हो, होइन? तर लडाइँ चाहिँ गलत ठाउँमा भइरहेको थियो, त्यो मात्र हो, गलत पार्टीमा भइरहेको थियो, होइन? जहाँ उहाँको सुनवाई कम हुन्थ्यो। युवा अवस्थामा 25 वर्षको उमेरमा उहाँले पुस्तान्तरणको लडाइँ गर्दा गर्दा 49 वर्षको भइसक्नुभयो अनि बल्ल पनि नसुनेर पार्टी नै फोड्नु पर्यो भनेपछि गलत मैदानमा लड्दै हुनुहुन्थ्यो, तर मुद्दा सही थियो, होइन? मैदान गलत थियो तर मुद्दा एजेन्डा सही थियो। पुस्तान्तरण आवश्यक छ, चाहिन्छ पनि। म धेरै ठाउँमा हिजो आज सार्वजनिक कार्यक्रमहरूमा जाँदै गर्दा भन्ने गर्छु कि जस्तै इन्डियन क्रिकेटर विराट कोहली वा नेपालको क्रिकेटर पारस खड्काको इक्जाम्पल लिउँ, भर्खर हाम्रो पार्टीमा आउनुभएको ज्ञानेन्द्र मल्लको इक्जाम्पल लिउँ, उहाँहरूले एउटा निश्चित समय क्रिकेट खेल्नुभयो, त्यसपछि आफ्नो ऊर्जा, आफ्नो मानसिक र शारीरिक शक्ति अर्को कुनै कुरामा, व्यवस्थापनमा, रेफ्रीमा, एसोसिएसनमा कतैतिर प्रयोग गर्ने योजना बनाउनु भयो। त्यस्तो हुन्छ, त्यस्तो आवश्यक पनि छ। तर ब्रह्मनीलमा ब्रह्मनालसम्म नपुगुन्जेलसम्म चाहिँ म पदकै लागि जान्छु किनकि मलाई ज्योतिषीले भनिदिएको छ, होइन? म त्यहीको लागि जान्छु किनकि मलाई अरू केही आउँदै आउँदैन त्यो बाहेक। अनि म तपाईँहरूलाई पनि एउटा रिक्वेस्ट गर्छु, होइन? I have been journalist, म पत्रकारको रूपमा 6-7 वर्ष काम गरेको हिसाबले मलाई के लाग्छ भने पत्रकारहरूले जितेपछि तपाईँहरू के गर्नुहुन्छ भनेर चाहिँ सोध्नुहुन्छ सबै नेताहरूलाई, हारेपछि के गर्नुहुन्छ भने सोध्दिन्न। धेरैजना नेतासँग हारेपछि के गर्छु भन्ने योजना नै छैन। त्यसैले ऊ साम दाम दण्डभेद सबै लगाएर जित्न मात्र खोज्छ, होइन? उसँग हारेपछि म के गर्छु भन्ने विकल्प नै छैन। अहिले नै अब नेपाली कङ्ग्रेसका धेरै अग्रज नेताहरूको हेर्नुहोस् चिन्ताको विषय नै के भयो होला भने अब बाँकी समय के गर्ने भन्ने थाहा नै छैन उहाँहरूलाई, किनकि जिन्दगीमा त्यो बाहेक केही उहाँकोसँग सिप नै छैन, यात्रा नै छैन, पृष्ठभूमि नै छैन। त्यसैले गर्दा यो सबै कुरालाई एउटा निश्चित समयसम्म क्रिकेटरले निश्चित समयसम्म क्रिकेट खेल्छ, त्यसैले ऊ राम्रो खेल्छ किनकि ऊ निश्चित समयसम्म खेल्छ। फुटबलर, अरू स्पोर्ट्स पर्सनहरू, सिङ्गरहरू, त्यसैले गर्दाखेरि इन्डियन सिङ्गिङ क्वालिटीहरू हामीले हेर्छौँ नि, किन राम्रो आइरहेछ भने 5 देखि 10 वर्ष मात्र एउटाको सिङ्गिङ फेज हुन्छ, त्यसपछि अर्को पुस्ताले ओभरटेक गरिहाल्छ। अनि हरेक पुस्ताले क्वालिटी बढाउँछ माथि, म्युजिकको क्वालिटी पनि, गायनको क्वालिटी पनि बढ्छ। हामी कहाँ किन बढिरहेको छैन यो सबै कुरा भनेपछि त्यसमा पनि पुस्तान्तरण भइरहेको छैन र त्यसको प्रमुख सूचक नै राजनीति हो। म फेरि फर्किन्छु तपाईँको प्रश्नमा, गगन थापाले गर्नुभएको त्यो लडाइँ त्यो एकदमै सार्थक हो, चाहिन्छ, त्यसको केही अंश सबैले फाइदा पनि र अरू पार्टीहरूले जसले मान्नु भएको छैन उहाँहरू पनि तर्सिनु भयो होला, तर परिणाम जुन किसिमले आएको छ त्यो प्रारूप चाहिँ सही छैन।
अब
राजनीतिमा केही जवाफहरू तपाईँले यसरी लिखित रूपमा ब्ल्याक एन्ड व्हाइटमा दिएर पर्याप्त हुँदैन, त्यो जवाफहरू तपाईँले एक्सनबाट दिनुपर्ने हुन्छ। हामीले मधेस राष्ट्रिय स्वतन्त्र पार्टीको लागि मधेस कति महत्त्वपूर्ण छ भन्ने कुरा हामी कुनै दस्तावेजमा लेखेर मात्र पर्याप्त नहोला। तसर्थ हाम्रो परिवर्तनको उद्घोष सभा नै मधेसबाट सुरु गर्न गइरहेको छौँ हामी। र त्यसैले मधेस हाम्रो जेनजीको नयाँ हाम्रो नेता पुरुषोत्तम यादवले भन्ने गर्नुहुन्छ कि दाइ मधेस समस्या होइन, शक्ति हो, तर त्यो शक्तिलाई कसरी प्रयोग गर्ने भन्ने उचित रणनीति मात्र बनाउनु बाँकी छ। त्यो हामी देशको परिवर्तनको यात्राको उद्घोष र त्यसको रणनीतिक यात्रा नै मधेसबाट सुरु गर्न चाहन्छौँ। विभिन्न राजनीतिज्ञहरूले हाम्रो बारेमा अपव्याख्याहरू गरेर मधेस विरोधी हो, सङ्घीयता विरोधी हो जस्तो गरिदिएकोले गर्दा त्यो सबै कुराको स्पष्टीकरण दिने उपयुक्त ठाउँ र उपयुक्त समय नै यो माघको 5 गते र जनकपुरको तिरुतिया गाछी हो भन्ने कुराको निष्कर्षमा पुगेर हामीले यो तय गरेको छौँ। 4 गते बालेनज्यूले काठमाडौँ महानगरपालिकाको प्रमुखको रूपमा राजीनामा दिने, त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टीको नेताको रूपमा विधिवत रूपमा यो भवनमा प्रवेश गर्ने र त्यसपछि जनकपुरको यात्रा सुरु गर्ने र त्यसपछि जनकपुर पुगेर त्यहाँको जुन सांस्कृतिक महत्त्वको विषयहरू छ धेरै कुरामा सरिक हुने र राजनीतिक सभा आयोजना हुने, जहाँ हाम्रो पार्टीको तर्फबाट पार्टी सभापति रवि लामिछानेज्यू, पार्टीको वरिष्ठ नेता र हाम्रो तर्फबाट प्रस्तावित प्रधानमन्त्रीको उम्मेदवार बालेनज्यू लगायत स्वर्णिम वाग्ले, शोभिता गौतम, म पनि रहनेछु, लगायत अरू केही साथीहरू रहनुहुनेछ। धेरैजनालाई हामीले उपस्थितिको अपेक्षा गर्न गाह्रो पनि छ, किनकि त्यसको भोलिपल्ट मनोनयन दर्ता गराउनको लागि भौगोलिक रूपमा कतिजना धेरै लामो यात्रा गर्नुपर्ने चुनौतीपूर्ण अवस्था हुने भएकोले जस जसको लागि पायक पर्नेछ उहाँहरू आउनुहुनेछ। तर सम्भवतः हामी 10 जना महत्त्वपूर्ण अनुहारहरूको उपस्थिति त्यहाँ पाउनेछौँ। त्यो पनि रहेको छ, त्यो पनि रहेको छ।
त्यो पनि।
माघ 5 गते चाहिँ मधेसको लागि राजनीतिक रूपमा अर्को महत्त्वपूर्ण दिन के हो भने त्यो बलिदानी दिवस हो र त्यो बलिदानी दिवसको त्यसको स्तम्भ, त्यसको शालिग चाहिँ लाहानमा रहेको छ। दुवै नेता त्यहाँ पुग्नुहुन्छ र शालिगमा माल्यार्पण गरेर फेरि जनकपुर फर्किने भन्ने योजना पनि रहेको छ।